हार्दिक स्वागत तथा अभिवादन कार्यक्रम समय चक्रमा म उज्जवल चौलागाईको। हेटौँडा एफएमको बहसमूलक प्रस्तुति कार्यक्रम समय चक्र तपाईँ हरेक साताको आइतबार यसै समयमा र यस कार्यक्रमको पुनः प्रसारण भने हरेक साताको बुधबार साँझ 7 बजे तपाईँको आत्मीय साथी हेटौँडा 96.6 एफएममा सुन्न सक्नुहुनेछ। विशेषतः राजनैतिक एवं अराजनैतिक विषयवस्तुमाथि छलफल कुराकानी गर्छौँ। योभन्दा अगाडिका श्रृङ्खला सुन्नुभएको पनि पक्कै थाहा छ। आज हामी मुलुकमा भर्खरै आगामी वर्षका लागि नयाँ नीति तथा कार्यक्रम र बजेट समेत सङ्घीय संसदमा पेश भइसकेको छ। हरेक जसो वर्ष नीति तथा कार्यक्रम आउने बेलामा सांसदहरूलाई बाँडिने रकमको विषयमा विवाद हुन्छ। जहिले पनि यो रकमको विषयमा चाहिँ जहिले पनि बहस हुन्छ र सांसदहरूलाई प्रत्यक्ष जितेका अथवा चाहिँ समानुपातिक सांसदहरूलाई बजेट बाँड्न हुँदैन भनिन्छ। र आज यसै विषयमा अलिक कुराकानी गर्छौँ। यसपटकको संसदको लागि पनि छुट्याएको 4 करोड रुपियाँ विवादमा पर्यो। के साँच्चै रकम सदुपयोग नहुने गरेको हो अथवा संविधान सभा सदस्य यो चाहिँ संविधान सभामा निर्वाचितहरूलाई पैसा दिनै नहुने हो अथवा दिएको रकम सदुपयोग हुँदैन? आज यसै पेरिफेरीमा कुराकानी गर्नका लागि संविधान सभा सदस्य मञ्चका संयोजक तथा यस मकवानपुर जिल्लामा योभन्दा अगाडि मकवानपुर जिल्ला निर्वाचन क्षेत्र नम्बर 3 बाट प्रत्यक्ष रूपमा निर्वाचित सांसद अनन्त पौडेल हुनुहुन्छ। अनन्तजी, यहाँलाई स्वागत छ हेटौँडा एफएममा।
धन्यवाद।
यो अलिकति कुराकानी गर्न खोजेको चाहिँ हरेक पटक आउने नयाँ बजेटसँगै सांसदहरूलाई चाहिँ रकम दिने भनिन्छ र त्यो विवादमा पर्छ। यो किन विवादमा पर्छ होला? विवादमा पर्नुपर्ने कुरा हो?
होइन, अब यो प्रत्येक वर्ष बजेट निर्माणको प्रक्रिया सँगसँगै सांसदहरू विकास निर्माणसँग जोडिने कि नजोडिने, सांसदहरूलाई निश्चित योजना छनौटको लागि बजेट व्यवस्थापन गर्ने कि नगर्ने भन्ने विषय छलफलको विषयवस्तु बन्छ। निश्चित रूपमा सांसदहरू सरकार बनाउने, बजेट बनाउने, त्यसलाई पारित गर्ने प्रक्रियामा चाहिँ नि सिधै सामेल हुने र त्यसको चाहिँ नि एउटा पोलिसी मेकरको एउटा मुख्य अङ्ग भएको हुँदा सांसदहरूले यो बजेट पारित गरिरहँदाखेरि हामीहरूको पनि आफू निर्वाचन क्षेत्रबाट जहाँबाट विजयी भएर आएका छौँ त्यहाँ हाम्रो पनि केही भूमिका, त्यहाँका विकास निर्माणमा केही भूमिका होस् भनेर सोच्ने प्रक्रिया लामो समयदेखि 48 सालदेखि कुनै न कुनै ढङ्गबाट कहिले त्यो 10 लाख, कहिले त्यो 50 लाख, कहिले त्यो 1.5 करोड, कहिले 3 करोडको रूपमा चाहिँ आयो। त्यसले गर्दा यो एउटा के अरे परम्परा जस्तो, ट्रेन्ड जस्तो बसेको कारणले गर्दाखेरि सांसदहरूलाई नभई नहुने अनि सरकार चाहिँ कम दिन पाए हुन्थ्यो भनेर भन्ने खालको छिनाझप्टीले गर्दा सधैँभरि यो विषय विवादमा पर्दै आएको छ। अब यसमा म यति चाहिँ के भन्छु भनेदेखि अब मुलुक अहिले हामीले नयाँ संविधान जारी भइसकेपछि अहिले हामी 3 तहको निर्वाचन सम्पन्न गरेर 3वटा सरकार, 3 तहको सरकार मुलुकमा अहिले क्रियाशील छ। केन्द्रीय सरकारले राष्ट्रिय गौरवका योजनाहरू सञ्चालन गर्ने, राष्ट्रिय नीति निर्माण गर्ने, ऐन कानुनहरू बनाउने र बाँकी दुईवटा तहका सरकारसँग सुखद समन्वय र संयोजन कायम गरेर मुलुकलाई समृद्धितर्फ अगाडि बढाउनु पर्ने आजको आवश्यकता हो। अब हामी हाम्रा नीति निर्माताहरूले, हाम्रा पोलिसी मेकरहरूले, सांसदहरूले हामी सङ्घीयतामा गइरहेका छौँ। हाम्रो सङ्घीयताको मोडल र हामीले कार्यान्वयन गर्न खोजेको सङ्घीयताको स्वरूप, प्रकार, प्रवृत्तिलाई बुझ्न नसक्दाखेरि अहिले यो खालको बहस चाहिँ सतहमा आएको जस्तो मलाई लाग्छ।
जस्तो यो शङ्का गर्नुपर्ने अवस्था कहाँबाट सिर्जना भयो? यो पैसा सदुपयोग हुँदैन भनेर हो अथवा त्यो साना झिना मसिना काममा मात्रै खर्च हुन्छ भनेर हो अथवा सांसदहरूले चाहिँ यो विभिन्न नाममा यसलाई चाहिँ बेनिफिट लिन्छन् भनेर के कारणले हो?
होइन, यस्तो छ, यसमा के छ भनेदेखि अब सियो त लुगा सिउन बनाउने हो, कसैले आँखैमा लगेर रोपिदियो भनेदेखि त त्यो दुरुपयोग हो। अब यो सांसदहरूलाई दिइने बजेट सन्दर्भमा पनि यो दुरुपयोग भयो, सांसदहरूले यसबाट कमाए, यसैबाट निर्वाचन खर्च उठाए भनेर विगतमा पनि गरिएको जुन प्रोपोगान्डा छ त्यो चाहिँ वाहियात हो। यो चाहिँ उनीहरूको गोजीमा गएर उनीहरूले फुटुफुटु खर्च गर्न पाउने पनि होइन, यो निश्चित प्रक्रियाबाट आउँछ। यसका चाहिँ नि योजनाहरूसम्म उनीहरूले छनौट गर्न पाउने हुन्, बाँकी अरू सबै खर्च गर्ने भनेको स्थानीय तह। हिजो जिल्ला विकास समितिले यसको समन्वय गर्थ्यो, अहिले जिल्ला विकास समितिमा प्राविधिक र त्यो सबै जिल्ला समन्वय जिल्ला विकास समितिको त्यो संरचना नभएको हुनाले गर्दा आज जिल्ला समन्वय समितिले अब त्यसलाई अनुगमन गर्ने, त्यसको लगत एस्टिमेट गर्ने, तयार गर्ने, फरफार गर्ने लगायतका विषय उसँग अहिले त्यो संरचना नभएको हुनाले गर्दा अब यो सिधै स्थानीय तहमा पुग्नुपर्ने हुन्छ।
अब यसको अरू कुनै बिचमा कि त या त यो प्रदेशमा आएर प्रदेशले बाँडफाँड गर्नु पर्यो, या त यो सिधै स्थानीय तहमा गाउँपालिका या नगरपालिकामा जानु पर्यो। त्यसले गर्दा अलिकति संरचनागत हिसाबले पनि के के जटिलताहरू देखा परेका छन्। त्यसो हुनाले मेरो चाहिँ अहिले पनि के मान्यता हो अब चाहिँ भने हामीले तीन तहको संरचना सरकार व्यवस्थापन गरिसकेपछि अबको सांसदज्यूहरू, प्रतिनिधि सभाका सदस्यहरू अब चाहिँ मुलुकको विधि निर्माणमा, नीति निर्माणमा, कानुन निर्माणमा केन्द्रित भएर लाग्नुपर्छ। र अब हामीले त नीति दिने हो, योजना दिने हो, सोच दिने हो र हामीले गाउँपालिका, नगरपालिका, आफ्नो निर्वाचन क्षेत्रभित्रको गाउँपालिका, नगरपालिका र प्रदेशसँग संयोजन समन्वय गरेर हिजो जनताको बिचमा कबुल गरेका, बाचा गरेका जनताका के अरे विकास निर्माणका विषयहरूलाई चाहिँ त्यहाँबाट चाहिँ प्रवेश गरेर चाहिँ अगाडि बढ्ने हो भने यो विवाद पनि हट्छ र सधैँभरि जनप्रतिनिधि पैसाको विवादमा परिरहनु उपयुक्त पनि होला जस्तो मलाई लाग्दैन।
भनेपछि अब स्थानीय तह नै बलियो गरी कार्यान्वयन गर्ने हो भने यो पैसाको जरुरी छैन।
छैन, किनभने यो एउटा के कारण भने हामीले सोच पनि के बनायौँ भने मुलुक लामो समय केन्द्रीकृत मानसिकताको आधारमा चल्यो। 1-1.5 लाखको योजना लिन पनि राष्ट्रिय योजना आयोग धाउनुपर्ने, रातो किताबमा लेखिनुपर्ने, मन्त्रीलाई भेट्नुपर्ने, प्रधानमन्त्रीलाई नमस्कार गर्नुपर्ने, सिंहदरबार पुग्नै पर्ने, जे खालको संरचनाबाट हामी अगाडि बढ्यौँ त्यसलाई हामीले विकेन्द्रित गर्नको लागि प्रदेश बनायौँ, विकेन्द्रित गर्नको लागि स्थानीय तहको स्थानीय सरकारै बनायौँ। त्यो सरकार कस्तो भने कार्यपालिका पनि छ, व्यवस्थापिका पनि छ, न्यायपालिका समेत पनि भएको स्थानीय तहको सरकार बनाएपछि पनि अब हामीले विकास चाहिँ मैले गर्न पाउनुपर्छ, मेरै हातबाट हुन पाउनुपर्छ भनेर भन्ने ढङ्गले चाहिँ यो रुवावासी गरिरहनु पर्ने अवस्था अब हुँदैन, गर्नु पनि हुँदैन। र यसले के गर्छ त बिस्तारै भन्दा या त हामी एउटा निष्कर्षमा पुग्नु पर्यो, या हामी केन्द्रीय सरकार र स्थानीय सरकार बीचको सरकारलाई हामीले हटाउनु पर्यो। हामी भर्खर एउटा प्र्याक्टिसमा गएका छौँ, हामी कार्यान्वयनमा गएका छौँ। प्रदेशको चाहिँ के हो त काम, कर्तव्य, अधिकार भनेर भन्ने सन्दर्भमा संविधानले डिफाइन गरेको अवस्था छ भन्दा प्रोभिन्स र लोकल अथोरिटी भनेको त्यो डेभलपमेन्ट युनिट नै हो। अब समृद्धिका योजनाहरू, खाकाहरू जो राष्ट्रिय तहका होइनन्, प्रदेश तहका र स्थानीय तहका हामीले त्यहीँबाट खोज्नुपर्छ, त्यहीँ हामीले हाम्रा आउटपुटहरू हामीले त्यहीँ निकाल्नुपर्छ, हाम्रा क्षमतालाई त्यहीँ प्रस्तुत गर्नुपर्छ। र बाँकी कुरा भनेको त हेर्नुहोस्, अब के अरे 75 असोज 3 गतेसम्म 140वटा ऐन मुलुकले प्राप्त गर्नुपर्नेछ, किनकि हाम्रो संविधानले उल्लेख गरेको छ संविधान बनेको 3 वर्षभित्रमा सबै संविधानसँग बाजिने ऐनहरू खारेज हुनेछन् भनेर भनिएको छ। विगतका सबै ऐनहरू अब खारेज हुन्छन्। अब अहिलेका सांसदज्यूहरूले त सबै ती विधेयकहरूलाई चाहिँ समितिमा ल्याएर, संसदमा ल्याएर त्यसलाई छलफल गरेर बढीभन्दा बढी ऐनहरू पारित गरेर ऐन भ्याकुम हुन नदिने, नत्र फेरि यही विषयलाई पनि लिएर संविधान संशोधन गर्नुपर्छ। किनकि हामीले 1 वर्ष अथवा 6 महिना फेरि बढाउनु पर्ने गरी फेरि संविधान संशोधनको दिशातर्फ लाग्यौँ भने फेरि यसमा अनेक खालका खेल चलखेल हुन्छन्।
भनेपछि अब संविधान कार्यान्वयनको चरणमा हुँदाखेरि अब यो लोकल लेभलमा खर्च गर्नका लागि अथवा सांसदले डाइरेक्ट खर्च गर्नका लागि यो पैसा जरुरी भएन,
सांसदले ल्याएर खर्च गर्ने पनि उहाँको विकास क्षेत्रमा त्यही नगरपालिका हो, त्यही गाउँपालिका हो, उहाँ अरू सांसदको अर्को कुनै क्षेत्र भूमि अर्को कुनै छैन।
छैन।
भइसकेपछि हामीले त्यही खर्च गर्ने हो भनिसकेपछि अब ठिक छ। अहिले अर्थमन्त्रीज्यूले जुन एउटा परिकल्पना गर्नुभएको छ त्यो पनि मलाई ठिकै लागेको छ। अहिले यो 4 करोड दिइरहँदाखेरि पनि उहाँले यसका स्टेक होल्डरहरू के के हुन् त भनेर भन्दा डिफाइन के गर्नुभयो भन्दा त्यो निर्वाचन क्षेत्रको प्रत्यक्ष निर्वाचित सांसदको संयोजकत्वमा त्यहाँभित्र भएका प्रतिनिधि सभाका सदस्यहरू, राष्ट्रिय सभाका सदस्य, प्रदेश सभाका सदस्य, त्यसपछि गाउँपालिका र नगरपालिका पनि त्यसको त तल्लो सतहको काम गर्ने इकाइ त त्यही हो भनिसकेपछि त्यसलाई पनि त्यो योजना छनौटको प्रक्रियामा सामेल गराउने कुरा त्यो व्यावहारिकै छ। तर अब खालि कति मात्रै कुरा हो भनेदेखि गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षसँग हामी सांसद जस्तो मान्छे किन बस्ने, बसेर किन छलफल गर्ने भनेर भन्ने तहको कोणबाट जुन कुरो आइरहेको छ यो विकासको निम्ति चाहिँ त्यस्तो कुरो हुँदैन।
अनि रोइलो किन त फेरि त्यसो हो भने?
यो नबुझेर, आफ्नो आफ्नो पदको गरिमा र आफ्नो भूमिका नबुझेर
नबुझेर हो। अन्त देखियो नि त होइन, सांसदज्यूहरू त संसद भवनमै रोको पनि देखियो, रोस्टरमै रोको पनि देखियो।
संसदमा रोस्टममै एकदम गला अवरुद्ध पारेर एकदम रोदन मिश्रित स्वरमा चाहिँ बोलेको पनि देखियो। त्यो चाहिँ आफ्नो पदको गरिमा र आफ्नो पदको चाहिँ अहिलेको मुलुकले खोजेको आवश्यकतालाई महसुस गर्न नसकेर हो।
भने यो देख्दा त यो 4 करोड रुपियाँ सांसदलाई घरै बनाउनको लागि पठाएको जस्तो गरेर चाहिँ यो सांसदज्यूहरू रोइलो किन गर्ने होला के?
होइन, त्यही न मैले भने नि, अब यो आर्थिक कुरासँग जोडिए मात्रै पदको गरिमा बढ्छ भनेर भन्ने सामन्ती मानसिकता हाम्रो मुलुकमा लामो समयदेखि रहेको छ। ठुलो घर बनाए, टन्न गोजीमा नोट भए, राम्रो गाडी चढे, आर्थिक रूपले चाहिँ सबैलाई पैसा बाँड्न पाए, यो चाहिँ ठुलो मान्छे हो कि भनेर भन्ने चाहिँ त्यो एउटा फ्युडालिजम छ जुन सामन्ती मानसिकता, त्यही मानसिकताले घर गरे अरू केही पनि होइन।
अब 4 करोड रुपियाँ त आउने नै भयो होइन।
आउँछ।
अब तल्लो लेभलमा यो वितरण प्रणालीको विषयमा फेरि पनि विवाद हुने होला।
अब त्यो बैठक कसरी बस्छ, संयोजकले कसरी संयोजन गर्नुहुन्छ? अब उहाँले मेरा यति योजना छन्, यो योजना चाहिँ पर्नै पर्छ, बाँकी तपाईँहरूका के के छन् ल ल्याउनुहोस् भनेर भन्ने ढङ्गले मात्रै आउनुभयो भने त्यहाँनिर अलि विवादको स्थिति हुन्छ। योजनाहरू यी हुन्, हामी सबैको योजना हो, मेरो सोच पनि यो छ, म लडेको निर्वाचन क्षेत्रमा जनताको बिचमा मैले यी कुरा राखेका छन्, यी विषय यी योजना पनि समावेश गर्दै तपाईँहरूको पनि केही छ भने ल्याउनुहोस् भनेर भन्नुभयो भनेदेखि त्यो बैठक स्मुथली जान्छ र त्यो बैठकले योजनाहरू पारित गर्छ र अहिलेको 4 करोड ठिक ढङ्गले यो निर्वाचन क्षेत्रमा खर्च हुन्छ।
अब अलिकति कुरा गरौँ न, जस्तो अहिले भर्खरै संविधान सभा सदस्य मञ्च भनेर यहाँले गठन गर्नुभयो, यो भने के हो?
यो भनेको चाहिँ नेपालको ऐतिहासिक संविधान निर्माण प्रक्रियामा सामेल भएका, मुलुकको सन्दर्भमा युगान्तकारी भूमिका निर्वाह गरेका संविधान सभाका सदस्यहरू जसले संविधान जारी गरे उनीहरू अर्को संविधान सभा नआउन्जेल भूतपूर्व पनि हुँदैनन्, उनीहरू संविधान सभाका सदस्य हुन् र उनीहरूलाई त्यही सम्बोधन गर्ने अर्थमा नेपाल सरकारले, राज्यले उनीहरूलाई संविधान सभा सदस्यको लोगो उपलब्ध पनि गराएको छ। र ती संविधान सभा सदस्यहरू जसले संविधान निर्माण गरे, संविधानको मर्म उनीहरूले अनुभूत गरेका हुन्छन्। तसर्थ यहाँ कहिलेकाहीँ संविधान संशोधनका विषय, संविधान कार्यान्वयनका विषय, संविधानका विषयमा जे जति डिबेटहरू सुरु हुन्छन् त्यो डिबेटलाई उपयुक्त ढङ्गले निष्कर्ष निकाल्नको निम्ति कुनै एउटा फोरम पनि हाम्रो रहेन। आफ्ना दृष्टिकोणका आधारमा मान्छेले त्यसलाई अपव्याख्या गर्दै व्याख्या गर्दै हिँड्ने परिस्थितिमा जसले जन्माए उनीहरूको चाहिँ एउटा फोरम बन्नुपर्छ। यो संसारमा बनेको पनि छ। धेरै संविधान सभाबाट संविधान निर्माण भएका मुलुकमा संविधान सभा सदस्यहरूको फोरम बनेको, उनीहरूले संविधान निर्माणका बखतमा ड्राफ्ट भएका सम्पूर्ण डकुमेन्ट्सहरूलाई पुस्तकालयको जरियाबाट चाहिँ व्यवस्थित ढङ्गले संरक्षित गरेर राखेको, संविधान सभाको एउटा व्यवस्थित पुस्तकालय निर्माण गर्नको लागि, संविधानको सन्दर्भमा उत्पन्न हुने डिबेटहरूलाई निष्कर्षमा पुर्याउन सरकारलाई सहयोग गर्नको लागि र संविधान सभाका सदस्यहरूको गरिमा र मर्यादालाई कायम गर्नको लागि र नेपाल सरकारको एउटा परामर्शदाता र नेपालको संसदको एउटा परामर्शदाता संस्थाको रूपमा हामीले यो फोरम जन्माउनु पर्ने आवश्यकता देख्यौँ र मुलुकका सबै राजनीतिक दलहरूका संविधान सभाका सदस्यहरूसँग बसेर हामीले लामै छलफल पछाडि एउटा निष्कर्षमा पुग्यौँ र संविधान सभा सदस्य मञ्च जो चाहिँ अहिले तदर्थ समितिकै रूपमा हो, यसले अब केही समयपछि आफ्नो तयारी पुरा गरेर महाधिवेशन गर्छ र त्यसमा चाहिँ हामीले संविधान सभा सदस्य मञ्च गठन गऱ्यौँ।
जस्तो संविधान सभाको सदस्यहरू चाहिँ भूतपूर्व नहुने भए
अर्को संविधान सभा आउनु पर्यो हामीलाई विस्थापित गर्न, भूतपूर्व बनाउनको लागि।
गर्नका लागि
हामी त्यसो भएरै संविधान सभाको सदस्य, हामी पूर्व सांसद हौँ, व्यवस्थापिका संसदको सांसद चाहिँ हामी पूर्व हौँ, किनभने अर्को संसद आइसक्यो नि त, अर्को प्रतिनिधि सभाको सदस्य सांसद आइसकेका हुनाले गर्दा त्यो चाहिँ पूर्व हौँ।
सांसद र संविधान सभा सदस्य चाहिँ फरक चिज रह्यो। त्यसो भने मान्छेले फरक ढङ्गले बुझ्नु पर्यो।
फरक चिज हो नि, फरक ढङ्गले बुझ्नु पर्यो, किनकि त्यो हाम्रो फेरि निर्वाचन चाहिँ व्यवस्थापिका संसदको सदस्यको निर्वाचन भएको होइन, 70 सालमा संविधान सभाकै निर्वाचन भएको, दोस्रो संविधान सभाको निर्वाचन भएको हो। हामी निर्वाचित संविधान सभा सदस्य नै भएका हौँ, तर खालि के त भने संविधान बनाउनका लागि मात्र, तर त्यो बिचमा सरकार पनि चलाउनु पर्ने, बजेट पनि बनाउनु पर्ने, मुलुकमा सरकार पनि चाहिने भएको हुनाले दुईटा संस्था किन बनाउने त, अर्को एउटा संसद पनि किन बनाउने त भन्दा यसैले त्यसको काम पनि गर्ने गरी मात्रै व्यवस्था भएको हो।
संविधान बनाउनका लागि मात्रै भनेर
त्यसैले गर्दा हामी पूर्व सांसद संविधान सभाका सदस्य
भनेपछि यो चाहिँ विशिष्ट मुलुकमा विशिष्ट अवस्थामा गठन भएको संस्था हो।
गठन भएको संस्था हो। त्यसमा यसको ऐतिहासिकतालाई जीवित राख्नको लागि र संविधानको, अहिलेको संविधानको जीवित अङ्ग, जीवित साक्षी पनि यो संविधान सभाका सदस्यहरू हुन्। त्यसले गर्दा यसको गरिमालाई, यसको ऐतिहासिकतालाई, यसको युगीन महत्त्वलाई जीवित राख्नको लागि पनि हामीले यो मञ्च गठन गर्नुपर्ने आवश्यकता महसुस गऱ्यौँ, त्यसैले गठन गऱ्यौँ।
यो गठनका लागि एउटा संस्थाको लागि गठन मात्रै हुन्छ अथवा यो चाहिँ यो संविधान कार्यान्वयनका लागि यसले भूमिका पनि खेल्छ?
होइन, यो त हामीले निश्चितै रूपमा हामी भोलिन्टियरली स्वयंसेवकीय ढङ्गबाट नेपाल सरकारलाई, किनभने हामीले जन्माएको सन्तानमाथि कहीँ कतै यताउति दायाँ बायाँ अप्ठ्यारो सप्ठ्यारो पर्दाखेरि यसलाई संरक्षण गर्नको निम्ति हामी लाग्नुपर्छ भन्ने अर्थमा नै हामीले गठन गरेका हौँ। र यो एउटा संस्थाको लाइनमा, एउटा संस्थाको हारमा एउटा अङ्क थप्नको निम्ति, एउटा सङ्ख्या थप्नको निम्ति हामीले निश्चितै रूपमा यो काम गरेका होइनौँ। जो अहिले संविधान निर्माण गरेर रहनुभएका अहिलेको प्रतिनिधि सभामा जिम्मेवारी नपाउनुभएका हजारौँको सङ्ख्यामा रहे, के अरे सयौँको सङ्ख्यामा रहेका यी के अरे युगीन महत्त्वका चाहिँ नि जिम्मेवारहरू जसले मुलुकको संविधान कार्यान्वयनको क्षेत्रमा कन्ट्रिब्युसन गर्न सकोस्, संविधान संशोधनका विषयमा कन्ट्रिब्युसन गर्न सकोस्। संविधान संशोधनका विषय पनि आउन सक्छन्, यो त संशोधनीय दस्तावेज हो, तर कुन कुरा चाहिँ संशोधन गर्नको लागि संशोधन हो या भन्नको लागि मात्रै संशोधन हो भन्ने विषय पनि हामीले त्यो एउटा फोरममा, उपयुक्त फोरममा डिस्कसन गर्न सक्छौँ। अहिले प्रदेशको संसद सञ्चालनको लागि तालिम लिनको लागि माथिबाट चाहिँ संसद सचिवालयबाट कर्मचारीहरू ल्याउनु परेको छ। यदि सरकारले बेलैमा हामी संविधान सभाका सदस्यहरूलाई देशैभरि परिचालन गरेको भए हामीले त 3 वर्ष 9 महिना संविधान बनायौँ, संविधान सभाका ती सबै प्रक्रियाहरूमा भाग लियौँ, संसदका प्रक्रियामा भाग लियौँ, संसद कसरी परिचालन गर्न सकिन्छ, के के हुन्छ, संशोधन कसरी गर्ने, विधेयक कसरी आउँछन्, समितिहरू कसरी परिचालित हुन्छन्, यो सबै ज्ञानका भारी बोकेर बसेका मान्छेहरूले केही पनि भूमिका पाएका छैनन्। त्यो भूमिकालाई पनि उजागर गर्नको लागि हामीले सभामुखलाई भेटेर भन्यौँ, तपाईँको निम्ति हामी स्वयंसेवकीय संस्था हो यो, र संविधानको सन्दर्भमा तपाईँलाई कुनै पनि बेला जटिलता उत्पन्न भएको बेलामा हामी फोरमको तर्फबाट, हाम्रो फोरमको तर्फबाट तपाईँलाई यसको विषयमा पर्याप्त सुझाव र सहयोग गर्न सक्छौँ भनेपछि उहाँले एउटा सकारात्मक के अरे सोचका साथ आफ्ना कुराहरू राख्नु भएको छ। अब निकट भविष्यमा नै हामी यसको विधान पारित गर्दैछौँ।
फेरि हामी कहाँ त अलि एउटा प्रचलन छ क्या, भुपु भइसकेपछि अथवा पुरानो भइसकेपछि अनि गन्दै नगन्ने ती व्यक्तिहरूलाई जसको चाहिँ अनुभवका खानी हुन्छ नि ती त होइन, तीसँगका त्यसका विज्ञताहरू लिँदै नलिने यो परिपाटी नेपालमा छ फेरि।
हो, त्यो पनि सामन्तवादी सोच हो, किनभने सिकेपछि आफू सानो भइहाल्ला, यसले चाहिँ नजानेको रहेछ, सिक्न जानु आएँ भनेर भन्ने कुराले चाहिँ त्यो हीनताबोधले के अरे त्यो हीनताबोधले खाएको छ हामी सबैलाई। सिक्ने कुरा वास्तवमा यो एकदमै जरुरी छ। तपाईँलाई भन्छु, मलाई हिजो एकजना म मेरो पूर्व प्रशासकज्यूसँग भेट भयो यहीँ मकवानपुरमा। उहाँले मलाई एउटा यस्तो राम्रो चाहिँ नि कुराकानी गर्नुभयो, मैले त्यसबाट सिकेँ उहाँबाट। उहाँले के भन्नुभयो भने जनकपुरमा मोदी आए, मोदीले जनकपुरमा आएपछि रामायण सर्किटको कुराकानी गरे अनि श्रीरामको नाउँबाट चाहिँ बस सञ्चालन गर्ने, अयोध्याबाट जनकपुरसम्म बस सञ्चालन गर्ने कुरा भयो। अयोध्याबाट जनकपुरसम्म चल्ने बसको सेवाको नाम श्रीराम राख्न सकिन्थ्यो भने जनकपुरबाट अयोध्या चल्ने बसको नाम श्री सीता राख्न सकिन्थ्यो नि त। तब पो बराबरीको चाहिँ नि हैसियतको कुरा हुन्थ्यो नि त। त्यो गर्न हाम्रा पिएमका सल्लाहकारहरूले, हाम्रा अरू मान्छेहरूले, हाम्रा ब्युरोक्राट्सहरूको दिमागमा त्यो कुरो त आएन। सिक्ने कुरा त्यो कुरो मलाई लाख रुपियाँको लाखको वचन जस्तो लाग्यो हेर्नुहोस्, त्यो सजेसन होइन। अब त्यो वास्तवमा हामी बराबर गएछ भने श्रीराम सेवा अयोध्याबाट चल्छ भने श्री सीता सेवा चाहिँ जनकपुरबाट चलेको भए बराबरीको हैसियतको कायम हुन्थ्यो नि त, होइन।
जनकपुरबाट चल्छ कि त अथवा रामसीता यातायात भने पनि हुन्छ।
राम सीता चाहिँ नि यातायात भने भए पनि हुन्थ्यो भन्दा अयोध्या र जनकपुरको सम्बन्ध बराबरी हो भने त त्यो हुनुपर्थ्यो नि। भने यस्ता विषयहरू सिक्नको लागि माने अनेकौँ मानिसहरूसँग आफ्ना अनुभवहरू हुन्छ, तर त्यो सिक्ने कुरामा चाहिँ हामी पछाडि छौँ। सिक्न खोजियो भने चाहिँ सानो भन्ने भइन्छ कि हेपिन्छ कि भन्ने त्यो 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 हीनताले खाएको छ कि हामीलाई,
तर त यो संविधान सभा सदस्य मञ्चलाई पनि त त्यसै गरी लिइयो भने त कुनै काम देखिएन नि फेरि यो मञ्चको।
होइन। अब कसैले ल्याउन् नल्याउन् त्यो के अरे, तर हामीले लेखेको संविधान, हामीले पारित गरेको संविधान, हामीले वर्षौँ लगाएर छलफल गरेको संविधानको कुन कुन विषय के के विषयसँग महत्त्व राख्छ यो राष्ट्रको समृद्धिको निम्ति, यसको के अरे अखण्डताको निम्ति, यसको स्वतन्त्रताको निम्ति कुन कुन विषयले महत्त्व राख्छ भन्ने कुरा हामीलाई थाहा छ र त्यो हामी त्यो कुरामा निरन्तर पैरवी गरिरहन्छौँ, खबरदार गर्छौँ, जनतालाई सूचित गर्छौँ। यो फोरमको तर्फबाट राष्ट्रव्यापी रूपमा चाहिँ डिबेट चलाउँछौँ, बहस चलाउँछौँ, आम नागरिकलाई झकझोर गर्छौँ। यो पनि हाम्रो दायित्व हो नि त। त्यो गर्ने पनि कुनै एउटा मञ्च छैन अहिले। यहाँ सबैले आफ्ना लागेका अनुसार आफूले व्याख्या विश्लेषण गर्छन्। संशोधन गर्नुपर्नेले आफ्नै छ, नगर्नुपर्नेको आफ्नै छ, तर गर्नुपर्ने नगर्नुपर्ने विषय के हो भनेर जजमेन्ट गर्ने चाहिँ जसले लेखेको, जसले पारित गरेको, जसले जन्माएको उसलाई त थाहा छ नि।
जस्तो संविधान जति बेला तपाईँहरूले बनाउनु भयो त्यति बेला जे परिकल्पना गरिएको थियो त्यो पूर्ण थियो। जस्तो अहिले पनि त संविधान संशोधनका कुराहरू उठिरहन्छन्, संविधान चाहिँ परिवर्तनीय चाहिँ दस्तावेज होइन भन्नेको पनि छ। तर एउटा चाहिँ तत्काले जहिले पनि संविधान संशोधनका एजेन्डा उठाइराख्ने अनि त्यो चाहिँ एउटा शासक वर्ग जस्तो कुलीन वर्ग जस्तो देखिने, उसले चाहिँ संविधान संशोधन गर्न चाहँदै नचाहने, सुन्नै नचाहने, यो जहिले पनि विवाद देखियो नि मुलुकमा।
तपाईँले एकदमै महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। हामी संविधान कस्तो अवस्थामा जारी गर्दै थियौँ भन्ने त त्यतिखेरको त तपाईँ एउटा सञ्चारकर्मी भएको हुनाले तपाईँले पनि महसुस गर्नुभएको छ। हामी त संविधान सभा भवनभित्रै थियौँ, संविधानको सबै मस्यौदा तयार भयो, सबै ड्राफ्ट तयार भयो। संविधान जारी गर्ने गर्न सकिने हो कि नसकिने हो भन्ने एउटा ठुलो अन्यलको बिचमा, ठुलो प्रेसरको बिचमा, अनेक खालका प्रेसरहरू ती चाहिँ नि अब युरोपियन युनियनका प्रेसर, भारतीयहरूका प्रेसर, अरू धेरै प्रेसरहरूको बिचबाट हामी संविधान चाहिँ जति सक्दो छिटो कमसेकम पनि यो गणतन्त्र संस्थागत भएको प्रस्तावना सहितको ड्राफ्ट भने पनि लिएर आउँ भनेर भन्ने मानसिकताको त्यो उहापोहको बिचमा, आरोह अवरोहको बिचमा संविधान जारी हुँदाखेरि कतिपय विषयहरू यसमा यो संविधानलाई सम्पुष्ट गर्नको लागि, समृद्ध गर्नको लागि, जनतालाई अरू अधिकार सम्पन्न बनाउनको लागि, मुलुकलाई गाइडलाइन दिने हिसाबले चाहिँ सम्पुष्ट गर्न के के विषयहरू यसमा संशोधन गर्नुपर्ने आवश्यकताहरू देखिँदैछन्।
अन्यल तर ड्राफ्ट बने लिएर आउँ।
अब क्रमशः क्रमागत रूपमा देखिँदैछन्। हामीले तीनवटा अलग अलग सरकार बनाइरहँदाखेरि त्यो सरकारको संयोजन र समन्वयको कार्य भूमिकालाई कसरी त्यो पाटोलाई जोड्ने भन्ने सन्दर्भमा पनि केही केही ग्यापहरू अहिले देखिएका छन्। स्थानीय तह र प्रदेश, प्रदेश र केन्द्रीय, अब केन्द्र प्रदेश र स्थानीय तहको बाजिएका सूचीहरू जुन छन्, कार्यसूचीहरू, त्यो विषयमा डिस्कसन हुने क्रममा अरू केही समस्याहरू आउन सक्छन्। एक अलग अलग कार्यसूचीले त केही समस्या पार्दैन, तर स्थानीय तह र प्रदेशको रूपमा, प्रदेश र केन्द्रको रूपमा बाजिएका सूचीहरू कसको हो त त्यो अधिकार क्षेत्र भन्ने विषयमा पनि केही केही कुराहरू आउँछन्। अब केन्द्रीय सरकारले आफ्ना एउटा पनि विभागहरू खारेज नगर्ने, विभागहरू यथावत राख्ने हो भने प्रदेशको के काम? केन्द्र सरकारले आफ्नो विभागहरू यथावत राख्ने हो, डिपार्टमेन्टहरू खारेज नगर्ने हो भने वास्तवमा प्रदेश सरकारलाई त्यसलाई अपाङ्ग बनाउने कुरो हुन्छ। त्यसले केन्द्र सरकारले अहिले विभागहरूको सन्दर्भमा पुनर्समायोजन गरेर प्रदेशलाई पनि एउटा निश्चित कार्यक्षेत्र भूमिका दिएर जानुपर्ने अवस्था हुन्छ।
जस्तो अहिले ठ्याक्क कुरा आएन क्या, जस्तो संविधान संशोधनको कुरा जुन चाहिँ एउटा विवाद देखियो नि, यो जति बेला तपाईँले परिकल्पना गर्नुभएको थियो यो त समयअनुसार परिवर्तन गर्ने हो भनेर त्यति बेला जारी गरिएको हो नि।
हो,
तर अहिले एउटा खालको सोच चाहिँ संविधान कहिले परिवर्तनै गर्न नपर्ने, यो गर्दै नगर्ने, हुँदै हुँदैन, अथवा संविधान संशोधनको विषय चाहिँ मुचको लडाइँ जस्तो पनि देखियो क्या।
दुवै खालका सोच अतिवादी सोच हुन्। एउटा चाहिँ संविधान संशोधन, यो संविधानले कहाँनेरि चाहिँ विभेद गरेको छ, कुन जातिलाई विभेद गरेको छ, कुन भाषालाई विभेद गरेको छ, कुन क्षेत्रलाई विभेद गरेको छ, कुन लिङ्गलाई विभेद गरेको छ, त्यो कुरो चाहिँ भन्न नसक्ने। खालि हामीमाथि विभेद भएको छ अपुष्ट रूपमा, भेक रूपमा यो कुरा गरेर हुँदैन।
भन्ने मात्रै।
यहीँनिर विभेद भएको छ। मधेसलाई यो कुरामा प्राथमिकता दिइने छैन, जनजातिलाई यो कुरामा पहल पारिनेछ, अथवा क्षेत्री बाहुन आर्य खस जातिलाई यो कार्यमा अग्राधिकार दिएको छ भनेर कहीँ छ र संविधानमा? मौलिक हकको 36वटा कुरा गर्ने हो भने सबैलाई बराबरी रूपमा संविधानले प्रत्याभूत गरेको छ। अरू जाति, भाषा, वेशभूषा, क्षेत्र, लिङ्ग, वर्ग सबै कुरामा। यद्यपि मेरो त संविधान निर्माण गर्दा मेरो फरक मान्यता थियो, मेरो मान्यता त म त्यो मान्यतामा अहिले पनि अडिग छु। वास्तवमा जातिलाई सम्मान, वर्गलाई अधिकार नै हो। हामीले जातिलाई अधिकार दिने नाममा, आरक्षण दिने नाममा ती जातिभित्रका टाठाबाठा ठुला ठालुले त्यो आरक्षणको उपभोग गरिरहेका छन्। यो विषय अब बिस्तारै सतहमा आउँछ र छलफल हुन्छ। एउटा
त्यो
गरिब बाहुन चाहिँ ऊ चाहिँ शासक वर्गमा ठहरिएको छ अहिले, अनि एउटा चाहिँ नि सम्पन्न जनजाति अथवा सम्पन्न मधेसका चाहिँ नि मधेसी ठुला ठालुहरू चाहिँ अब आरक्षणका कोटामा पर्ने, यो कहीँ यो न्यायपूर्ण कुरा हो र?
आरक्षणमा पर्छन्, यो पनि विभेदकारी नै भइरहेको छ।
यो पनि विभेदकारी हो नि। त्यसले गर्दा साँच्चै भन्ने हो भने जातिलाई सम्मान, वर्गलाई अधिकार भयो भने बल हाउस होल्ड सर्वे गरेर दिनु पर्यो अधिकार।
तर यो कुरा तर यो कुरा त लेखिएन संविधानमा।
लेखिएन, किन लेखिएन भन्दा हामी विभिन्न चेपुवामा थियौँ नि, हामीलाई थाहा छ। एउटा सेन्टिमेन्टको बिचबाट, एउटा जनसङ्घर्षको बिचबाट यो संविधान सभाको परिकल्पना भयो, संविधान निर्माणको प्रक्रियामा अगाडि बढ्यौँ। ती सबै विषयलाई सम्बोधन गर्नुपर्ने हाम्रा बाध्यताहरू थिए। हामीले हिजो आफ्नो अभिष्ट प्राप्तिको निम्ति सबैलाई राज्य बाँडेर हिँड्यौँ, सबैलाई राज्य बाँडेर हिँड्यौँ, सबैलाई अधिकार बाँडेर हिँड्यौँ, सबैलाई सुखभोग दिने स्वर्णिम सपना देखाएर हिँड्यौँ, धेरै बाँड्यौँ।
आश्वासन धेरै बाँडे, यसको मतलब हामीले कार्यान्वयन गरेनौँ अथवा कार्यान्वयन गर्ने चरणमा पुगेनौँ, आश्वासन धेरै बाँड्यौँ।
हो, एकदमै हामी होइन हिजो एकदम हिजो त हामी सपनाका सौदागर भयौँ। अब हकिकतमा ओर्लनु पर्दाखेरि त त्यो रियालिटीमा, इन ग्राउन्ड रियालिटी अब हामी अहिले उत्रँदैछौँ।
त्यो रियालिटीमा त
अब उत्रँदाखेरि हामीसँग के छ त हातमा भन्दा 13 खर्बको बजेट छ। 13 खर्बको बजेटलाई यो मुलुकको सिङ्गो समृद्धिको लागि स्थानीय तहदेखि प्रदेशसम्म चाहिँ व्यवस्थापन गरेर अहिले जनताले राखेका आकाङ्क्षाहरू, वाम गठबन्धनका घोषणापत्र, यी सबै कुरालाई तादात्म्यता मिलाएर हिँड्दा त निकै सकस र कठिन कुरा हो। अब त्यसले गर्दा अब
जस्तो अलिकति कुरा गरौँ न, मुलुक अब समृद्धितर्फ गएको हो अथवा जाने मार्गमा हिँडेको हो?
जाने मार्गमा हिँडेको, जाने मार्ग पहिले आएको छ यसले।
अब आशावादी भए हुन्छ नेपालीहरू?
आशावादी त हुनुपर्छ, किनभने जाने मार्ग यसले पहिले आएको छ। र अब व्यथितिहरू धेरै छन्, चुनौतीका पहाड छन्, उरुङ छन्, तर यी बिचमा पनि कमसेकम बाटो देखियो भने गन्तव्य पहिल्याइन्छ। गन्तव्य पहिल्याइसकेपछि हिँड्ने क्रम सुरु भएको छ र अहिले हामी विभिन्न कोणबाट अहिले प्रहार भएको छ। अहिलेको अर्थमन्त्रीले प्रस्तुत गर्नुभएको बजेटमाथि विभिन्न कोणबाट मैले सुनेको छु, धेरै अब हेरिएको छ मिडियामा पनि यो बजेटको सन्दर्भमा। तर पनि एउटा इकोनोमिस्ट, अर्थशास्त्री जसले चाहिँ नि बजेटको महत्त्व, अर्थतन्त्रको, अर्थशास्त्रको महत्त्व बुझेको छ, उसले मुलुकलाई एउटा सन्तुलनमा राखेर नै सन्तुलनकारी बजेट ल्याउनु भएको छ। अब कार्यान्वयनको तहमा यसको अब हेर्नुपर्ने पाटो भनेको चाहिँ कमसेकम पनि यसको मध्यकालीन समीक्षा आउने माघ पुस माघसम्ममा हुने गर्छ। यसको कार्यान्वयनको तहमा लिएर जानको लागि चाहिँ अब कति हामी अनुगमनको पाटोमा, अहिले सबभन्दा ठुलो कुरो हाम्रो अनुगमनको पाटो कमजोर छ।
अहिलेको बजेट त्यसो भने रियलिस्टिक छ यसरी बनाउन सकिन्छ।
रियलिस्टिक छ बजेट, रियलिस्टिक छ बजेट, रियलिस्टिक छ।
कार्यान्वयन भयो भने
कार्यान्वयन भयो भने यसले चाहिँ नि यसले फड्को मार्छ र यसले नतिजा दिन्छ, यसले परिणाम दिन्छ।
गति लिन, मुलुक गति लिन सक्छ।
मुलुकले गति लिन्छ, मुलुकले गति लिन्छ।
आजको छलफलमा भाग लिइदिनु भयो, यसका लागि तपाईँलाई धन्यवाद।
धेरै धेरै धन्यवाद।
आदरणीय श्रोता, कुराकानी सुनिसक्नुभयो। कुराकानीका लागि संविधान सभा सदस्य मञ्चका संयोजक तथा यस अगाडि यसै मकवानपुर जिल्ला निर्वाचन क्षेत्र नम्बर 3 बाट प्रत्यक्ष निर्वाचित संविधान सभा सदस्य समेत हुनुहुन्छ र पछि सांसदको रूपमा पनि काम गर्नुभयो र उहाँलाई अनन्त पौडेल हुनुहुन्थ्यो। आज कुराकानी कस्तो लाग्यो कृपया सल्लाह सुझाव र प्रतिक्रिया लेख्न नभुल्नुहोला। आगामी साता यस्तै नयाँ र नवीनतम विषयका साथमा उपस्थित हुने नै छु। आजका लागि म उज्जवल चौलागाईलाई बिदा दिनुहोस्। नमस्ते।